खानु भएन, चरेस खाँदा केही फरक पर्दैन, हाड चाहिँ कहिले पनि खानु भएन। जस्ता ट्राई गर, तिमी सक्छौ।
थुतुनो धोका खाने जस्तो
होइन भने त्यही पनि गनी गनी चाहिँ कसले मनाउँछ हौ? गन्छ हौ।
त्यस्तो राम्रो नम्बर छ हेर मिलेको, त्यस्तो नभन न जेस्ता।
नम्बर मिलाई मिलाई हेर हेर लास्टमा बाँकी।
हेर न, उसको नम्बर पनि 69 राखेको छ क्या लास्टमा।
Aunty, congratulation, thank you so much CR7 ji.
दाइ, यो खासमा दाइ सुन्नु न दाइ, यो 6 र 9 यस्तो गरेको खासमा यो के हो यस्तो भएको?
What the means of 69? Huh?
यो यस्तो भएको जुन चाहिँ हाम्रो नभएको त्यही हो,
बहिनी
के नभएको?
ओठे
जुन चाहिँ तिनैजनाको भएको र मेरो नभएको।
जेसा फ्री वाइफाई
हजुर,
जेस्ता मेरो त लट्किन्छ भने आज भोलि त के भएको?
ओठे
त्यसा फ्यान दाइ हो म, thank you. Fan हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
फ्यानले कता हावा लाउने हो जेस्ता?
ओठे
ठाउँ ठाउँमा,
कता कता हावा लाउँछौ त्यो फ्यानले?
ठाउँ ठाउँमा
फ्री वाइफाई।
जहाँ धेरै तातिन्छ त्यहाँ चिसो
जेस्ता त्यही भएर मैले थाहा छ जेस्ता, त्यही भएर मैले यस्तो फ्यान लिएर आएको नि।
हावा लगाउन गयो कि क्या हो?
टिकटकलाई बवासिर बनाए, तेरि टिकटकलाई बवासिर बनाएको हो। यस्तो छ टिकटक नेपालमा के भएको यार। Family show
No.
Ratauli,
Yes.
Family show
No.
नौलो दुलाको गन्थन मन्थन,
Yes.
Family show
No.
ओठेले पुछाडको family show,
Lakshmi collection, yes,
family show
झन् सुन न ओइ जेसा, झनै रोबिन दाईको त्यो लक्ष्मी कलेक्सनको कट्टु लायो भने फ्यान लाउनै पर्दैन।
Lakshmi collection.
कति बोलेको छ
त्यही त नि, एबिसिडी ठ्याले नभएर मात्र हो न त लक्ष्मी कलेक्सनमा गएर त जालीवाली लिएर आइहाल्थ्यो।
जेसा
म त होइन, चिया छान्थे हो।
ओठे
OMG,
चियापत्ती एकातिर, दुध एकातिर,
ओठे। योभन्दा
अनि कट्टु एकातिर।
सभ्य त रत्न पार्क हुन्छ यार।
हो भाइ हो।
तिमीहरू अति नगर, तिमी किन बिग्रेको तिमीहरू?
ओइ आफू चाहिँ
लक्ष्मी कलेक्सनको प्रचार गर्ने तपाईँ होइन फर्स्टमा?
फ्री वाइफाई प्यासी कौवा
अब उसलाई फ्री वाइफाई नभन्नु, ऊ कनेक्ट भइसक्यो, एउटासँग कनेक्ट भइसक्यो।
अहिलेसम्म भएन रे, अहिलेसम्म भएन रे पागल। डन फरीमा कुदिरहेछ अहिलेसम्म सुहागरात मनाएन भन्दै बाउलाई। यार
आएर ताल हल्लिने गरी
कनेक्ट भनेपछि कस्तो कस्तो?
ओ जेसा भाइ, जेसा भाइ,
जेसा फेरि 3 महिनापछि प्रेग्नेन्ट चाहिँ नआउने, फेरि तिमी बच्चा निस्केला नि 3 महिनापछि नाटक गर्ने न त्यहाँ।
ओ जेसा भाइ, तिमीले र हामीले अस्ति बोलेको भिडियो पर 11 लाख भ्यू गयो यार टिकटकमा।
मेरो ससुरालबाट अब निकाल्ने बेला भएछ भनेपछि मलाई
हेरे कुचुलुका उता श्रीमानलाई फोन गरेर कुचुलुका नभन।
होइन तिमीहरूले यस्तै यस्तै गफ मात्र गर्छौ कि यसो हामीलाई बच्चा डाइपर किन्ने मौका पनि दिन्छ हामीलाई, यसो गेम सेम खेल्ने हो कि?
त्यही त नि, सुहागरात आउनलाई पोखरा आउनलाई पैसा कमाउनु पर्यो कि ताल हल्लाउने गरी।
पैसाले अनमत्त भएकाहरू।
अनि रुबिनजी
टेन्सन नमान्नु के, तपाईँको घर हल्लिँदैन।
ए पागल
पुरा तालै हल्लाउने भन्छ त जेस्साले, के हो?
उठे, Stop this nonsense,
फेरि जापानमा भूकम्प गएको छ, तपाईँको घर पनि भत्केला है फेरि, जेस्साको घर चाहिँ नि फेरि।
उठे
अब त्यत्रो टाढा आएपछि त हल्लाउनु त परिहाल्यो नि यार।
ल गेम खेलौँ अब।
ताल त यता छल्किने उता छल्किने हुन्छ।
त्यही छल्काउनलाई पोखरा जान्ला हो कि?
बहिनी
छल गयो उता के हुन्छ नि दाइ, ताल यसरी हल्लिँदाखेरि यता यता हुन्छ नि, के भन्छ त्यसलाई? वइ जस्तै खोलाको त्यो छाल आउँछ, के भन्छ गाइज? मलाई भन्न आउँदैन, त्यही छल्किने भनिदिएको के के भन्छ?
त्यो त रबिन दाइले छल्किने होला। भयो यार, भाउजूले फेरि खोडा लिएर आउला यार तनाव पनि।
गेम खेलौँ क्या बहिनी अब?
खेलम खेलम ल, को को टिम? यो हाब्रेसँग त म बस्दैन।
तिमी आज दण्डमा ल।
ल हाब्रेसँग म बस्दैन। अस्ति मलाई यसले धोबी हानेको, यसले मलाई कस्तो गरेर मलाई गाली गरेको छ नि त साला।
बा हिजो पोता निकालेर फाल्दै आज लगाइछ फेरि।
यता माइतमा आएको नि त म।
ल गेम खेलौँ
ल ल ल ल ल
ल। के छ को को बस्ने दिल गरम।
टिम बनाउनु, टिम बनाउनु ल। रबिन दाइ र म।
आज टिम बना भन्ला, भोलि छोरा बना भन्ला, फट।
जेस्सा मेरोमा त कोही छैन है।
तपाईँबाट यही अपेक्षा थियो म।